धनुषाको शहीद नगरपालिका 1 का सामुदायिक विद्यालयमा वितरणका लागि ल्याइएको 115 झोला गायब भएको तथ्य खुलेको छ। नगर प्रमुख दिनेश प्रसाद यादवको गृह वार्ड समेत रहेको शहीद नगर नगरपालिका 1 कुम्भकर्ण सहितका विद्यालयमा गत वर्ष झोला वितरण गरिएको थियो। कोटेसन मार्फत खरिद गरिएको 550 वटा मध्ये 435 वटा झोला वितरण गरेको भरपाई मात्र फेला परेको महालेखा परीक्षक कार्यालयको प्रतिवेदनले प्रस्ट्याइएको छ। आर्थिक वर्ष 2080-81 को ज्येष्ठ महिनामा कोटेसन मार्फत खरिद गरिएको झोला वितरण भन्ने अखार र असोज महिनामा गरिएको थियो। खरिद गरिएको झोलाको भुक्तानी असार महिनामै भए पनि वितरण भने असोज महिनासम्म गरिएको थियो। गत आर्थिक वर्षमा खरिद गरिएको झोला चालु आर्थिक वर्षको असोजमा वितरण गरिएकोलाई महालेखा परीक्षकको कार्यालयले नियम विपरीत मानेको छ। वितरण गरिएको झोला मध्ये 435 वटाको मात्र भरपाई देखिएको प्रतिवेदनमा उल्लेख छ। बाँकी 115 वटा झोलाको हरहिसाब नरहेको बताइएको छ। शहीद नगर नगरपालिकाले गत आर्थिक वर्षमा 550 वटा झोलाका लागि प्रति झोला 800 का दरले मूल्य अभिवृद्धि कर भ्याट सहित 4,97,200 रुपियाँ सहित फ्यान्सी स्टोर्सलाई भुक्तानी गरिएको छ। 550 वटा झोलाको भुक्तानी गरिए पनि भरपाईले 435 वटा झोला मात्र उपलब्ध भएको प्रस्ट्याइएको छ। बाँकी 115 वटा झोलाको 800 का दरले 92,000 रुपियाँको प्रमाण पेश गर्नुपर्ने वा असुल उपर गर्न महालेखाको प्रतिवेदनमा भनिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 39(5) बमोजिम सरकारी खर्च गर्दा त्यस्तो खर्च पुष्टि गर्ने बिल भरपाई प्रमाण र कागजात संलग्न गरेर मात्र खर्च गर्नुपर्ने भनिएको छ। त्यसै सोही नियमावलीको नियम 39(10) बमोजिम जिम्मेवार व्यक्तिले सरकारी खर्च गर्न वा भुक्तानी दिन आवश्यक बिल भरपाई र कागजात संलग्न भए वा नभएको तथा संलग्न कागजात अनुसार भुक्तानी दिन रित पुगे वा नपुगेको जाँच गर्नुपर्ने व्यवस्था रहेको छ। शहीद नगर नगरपालिका 1 का सामुदायिक विद्यालयहरूमा झोला वितरण गर्नका लागि सो परिमाणमा 2081 ज्येष्ठ महिनाको अन्त्यतिर खरिद गरिएको थियो।